रेतेर करङ रुखहरूको चिरिन्छ छाती नमजाले, उभ्याइन्छ टेकोमा अनि ठोकिन्छ हृदयमा किल्ला सिकर्मीको कठोर हातले, तब मात्र बन्दछ एउटा नयाँ टेबल।
अँ
मेरो कविताको शीर्षक टेबल। रेतेर करङ रुखहरूको चिरिन्छ छाती नमजाले, ठोकिन्छ हृदयमा किल्ला सिकर्मीको कठोर हातले, तब मात्र बन्दछ एउटा नयाँ टेबल।
अँ
त्यो टेबलमाथि विद्यार्थी पुस्तक बिसाउँछ अनि विद्वान बन्छ।
भन्छ।
त्यो टेबलमाथि विद्यार्थी पुस्तक बिसाउँछ अनि विद्वान बन्छ। टेबलमाथिकै तस्बिरसँग बोल्दै प्रिया वर्षौंसम्म पर्खाइमा बस्छिन्।
आ
सानादेखि ठुला सम्झौता प्राय टेबलमै हुने गर्दछ।
आ
प्रयोग गर्न जान्नुपर्छ, टेबलमाथि धेरै काम गर्न सकिन्छ। जस्तो कि बस्न ठाउँ नपुग्दा टेबलमाथि खुट्टा हल्लाई हल्लाई बस्न मिल्छ।
आ हो।
कहिलेकाहीँ त अफिसमा एक झप्को निद बिसाउन पाइन्छ टेबलमाथि नै।
टेबलमाथि
तर हेर्नु न दाइ, तर हेर्नु न महोदय, प्रयोग गर्नेले टेबल मुनिबाट प्रयोग गरेपछि म जस्तै बिग्रियो यो देश पनि। त्यसपछि दोस्रो कविता छ, यो मलाई आफैलाई परेको र हामी सबैलाई परेको, अर्थात् हुनसक्छ बाँकी कविताबाट बैमानी छाया।
शीर्षक बैमानी।
यो नितान्तै नयाँ कविता हो। मेरो कविताको शीर्षक छ बैमानी छाया। जो सन्चो बिसन्चो सोध्दै के छ भन्दै आए,
अँ को?
जो सन्चो बिसन्चो सोध्दै के छ भन्दै आए, बारीका अम्बाहरू टिपे र कलिला आँगाहरू भाँचेर गए।
अँ
जो मानो देखाउँदै आए र मुरी मुरी लिएर गए, तीहरू कोही थिएन।
अँ
अभावको चपेटामा म छटपटाइरहँदा, अभावको चपेटामा म छटपटाइरहँदा, गन्तव्यको भुल भुलैयामा बसिरहँदा, जो परैबाट च्याइरहे ती आँखा कुनै निरङ्कुश समयका थिएनन्। मेरो आँखै अगाडि जो सियो बनेर चिरेर भाला बनेर निस्किए, जो पानीमा टेकेर पाइला ओभानो देखाउँदै आए, ती कुनै जादुगर थिएनन्।
अँ
जो सामुन्ने आउँदा हात हल्लाउँदै आए, जो सामुन्ने आउँदा हात हल्लाउँदै आए र पिठ्यौँतिरबाट धारे हात लगाउँदै गए,
अँ
कोही थिएन।
ती कोही दुश्मन थिएनन्।
आहा।
यसरी कहिले म चरा बनी उड्न खोज्दा माथि माथि कोही गुलेली ताकेर बस्थे भुइँबाट र कैद गर्न खोज्थे साँगुरो पिञ्जरामा।
अँ
कहिले माछा बनेर निष्फिक्री बहकिन खोज्दा रीतिथितिका जालहरूले अड्काइदिन्थे मेरो बहाव। म आँखामा अनमोल सपना सजाउन खोज्दा आँसुले परेला भिजाइदिने। म काँडै काँडाको यात्रामा हिँड्दा मेरा चप्पल लुकाइदिने, ती अरू कोही थिएनन्। गमलामा बसेर मुस्कुराउने फुलले किन आरिस गर्दा हुन्, अक्करे भिरमै बसेर मुस्कुराउने गुराँसहरूसँग,
आहा।
अँ
होइन त? गमलामा बसेर मुस्कुराउने फुलले किन आरिस गर्दा हुन्, अक्करे भिरमै बसेर मुस्कुराउने गुराँसहरूसँग किन बुझ्दैनन् आखिर तिनीहरू, किन बुझ्दैनन् आखिर तिनीहरू? बारीको माटोमा जस्तै उम्रिन सजिलो कहाँ छ र चट्टानको चेपबाट उम्रिन?
अँ
किन बुझ्दैनन्? गुराँस चाहिँ मुस्कुराउन त आँधी सहनुपर्छ, असिना सहनुपर्छ, अभावहरू चपाउनुपर्छ। जो नकाब लगाएर रातारात आए र मेरो मुस्कानहरू उखेलेर गए, तीहरू कोही थिएनन्, तीहरू कोही थिएनन्, मेरै आफन्ती थिए।
आहा।
धन्यवाद।
है।